बिहान मेरो मर्निङ वाकको चाहिँ 6-7 मिनट भने के भन्छ?
उहाँको स्वागतको लागि तयारी गरौँ।
यता गेट छ कि मामी गेट?
हजुर यताबाट।
क्याबिन पनि यता र एउटा
र सुनापति 5 स्थित रुपाकोटमा रहेको यस निमा धावा दार्जिलिङ गुम्बाको उद्घाटन कार्यक्रममा बौद्ध धर्मावलम्बी लगायत आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सज्जन जनहरूमा हार्दिक स्वागत तथा लासो स्याफुल्ला नमस्ते। हाम्रो प्रमुख अतिथि दोय रिम्पोछे दोयपो टुल्कु यहाँ आइसक्नु भएको छ। साथै कान्छाराम तामाङ अतिथिमा आइसक्नु भएको छ। उहाँहरू यस उद्घाटन कार्यक्रममा अगाडि आउँदै हुनुहुन्छ। यस उद्घाटन कार्यक्रमलाई सभ्य र भव्य तरिकाले हामीले उद्घाटन गर्न गइरहेका छौँ। अब यहाँ उहाँहरू द्वयले रिबन काटेर यस गुम्बालाई उद्घाटन गरिदिनु हुन डोल्पो टुल्कु रिम्पोछे र नेपाली काङ्ग्रेसका मनका धनी जिल्ला सभापति कान्छाराम तामाङलाई यस उद्घाटन कार्यक्रममा द्वयले नै यस रिबन काटिदिएर यस निमा धावा दार्जिलिङ गुम्बालाई उद्घाटन गरिदिनु हुन अनुरोध गरिदिन्छु। र सम्पूर्णले एउटा तालीका साथ ताली बजाइदिनु होला सबैजनाले।
एकछिन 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 बजाउनु। के भन्नुहुन्छ गुरुले एकचोटि?
सम्पूर्णले ताली बजाएर भव्य रूपमा ताली बजाएर उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य बनाउन हुन अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा र सज्जन वृन्दहरूमा
बिचमा किला छ, बिचमा
मामाले भेट त्यहाँ।
गुरु डोल्पो टुल्कु रिम्पोछे होग्यान छोइङ हिसे गुरु र नेपाली काङ्ग्रेस जिल्ला सभापति तथा मनका धनी पूर्णबहादुर तामाङ कान्छारामज्यूले उद्घाटन गरिसक्नु भएको छ। भित्र प्रवेश गरेर अब भित्र भगवानको आँखा खोल्ने र भित्रको मूर्तिलाई उद्घाटन गर्ने कार्यक्रम छ।
खोइ अध्यक्ष ओइ ओ विवेक त्यो हिजोको डोरी कुन रहेछ खोइ?
होइन, त्यो अहिले होइन नि।
राख्ने गरेको? ए राख्ने गरेपछि मात्रै? ए गुड गुड गुड। ए हस् हस्। ए त्यो त अहिले रेम्बोसीबाट नै गर्दा हुन्छ।
त्यो त पढेर मात्रै
ल रेम्बोसीबाटै हुन्छ त्यो चाहिँ एकछिन।
भित्र गुरु डोल्पो टोल्के रिम्पोछे होग्यान छोइङ हिसेबाट भित्र मन्त्र उच्चारण गरेर मूर्तिको आँखा खोल्ने र उद्घाटन गर्ने कार्यक्रम हुँदैछ। सबैजनाले केही समय प्रतीक्षा गरिदिनु होला।
म चाहिँ साथी हाम्रो माध्यम टोल्पाको धनबहादुर बुढा,
त्यसपछिबाट हाम्रो उद्घाटन कार्यक्रम भित्रको उद्घाटन कार्यक्रम हुँदैछ।
अब एकचोटि यसो गरौँ न, अब लाइन अगाडि उभिएको छ नि
यसमा सबैजना धैर्यताका साथ बसिदिनु हुन अनुरोध गर्दछु।
म हाइटकोमा बसेको थिएँ नि गुरु हामीहरू
झझिरौँ न।
हो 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 हो।
होइन। एउटा गुरु त बित्नु भएको छ अस्ति होइन, चाइनामा, उता खासा चाइनामा साथी हो मेरो मन्त्री चाहिँ राम उहाँ के अरे टुसालो हो उहाँको चाहिँ।
अँ अँ। हामी पछि उता फर्केर मेरो घरमा पाल्नु
म धनाल लिएर आउँला।
अब अरू अहिले दर्शन
सम्पूर्ण बौद्ध मार्गी धर्मावलम्बीहरूलाई लाइनबद्ध रूपमा बसिदिन हुन अनुरोध गर्दछु। आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जनवृन्दहरू लाइनबद्ध रूपमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै कम राम्रो गरेछ।
धेरै धेरै वर्ष पछाडि बल्ल बल्ल सम्पन्न
चिनाजाना गरौँ।
आज अब त्यही भएर तपाईँले यहाँ निमन्त्रण गर्यो, हाम्रो निमन्त्रण स्वीकारेर
पहिला लामो आफ्नो आफ्नो सिटमा बस्यो सजिलो हुन्थ्यो कि। ल बस बस।
त्यो बाहिर अहिले दर्शन एकछिनपछि,
एकैछिन है दाइ, त्यो सबैले
पहिले
ल
लेगी सर होला सङ्गी वाङ यो हो धन्दा अनि टुकु जग्गा फेरि कार्यक्रम गरौँ न पहिला होइन, त्यसपछि चाहिँ झल्सी चाहिँ अलि एकछिनपछि।
अहिले एकछिनपछि यदि भयो भित्र जाँदै अहिले गुरुको पछि अलि दर्शन गर्ने ल।
भेटेर फर्किहाल्नु, फेरि फर्केर भेटिहाल्नु।
अहिले फर्किन हुन्छ, भेटिहाल्नुहोस्। हुन्छ हुन्छ।
अहिले एकछिनपछि ल तपाईँहरू चाहिँ ल
भित्र भएको जति पठाइदिइहाल्नु न, भित्र भएको जति बाहिर पठाइदिइहाल्नु।
ल ल बाटो पठाइदिनुहोस् ल।
यसो गर्नु 10-20 जना छ भने त फटाफटी गरेर पठाइदिउँ के हो किन राखेर पठाइदियो, फटाफट सिधो 5 मिनट सिधै सिकिहाल्छ नि। यहाँ बरु यहाँ खुल्ला गर्ने ठाउँ किन बुझाउनु नि? खाता
के
एउटा मात्र लाइन जानुहोस् है, तपाईँहरू दुईटा लाइनको गोर्खाले अगाडि बढाइदिनु।
कुर्सी भन्छु।
लगाएर बसेर बाहिर रिसाउनु फेरि डराउँछ मान्छे। त्यति गरेर सिक्नु।
ल अलिक फटाफट छिटो।
बाटो दिँदा उता निस्किनु बाटो। तपाईँ चाहिँ आउनु न।
स्पिकर।
ल यहाँ कार्यक्रम सिधा सिराउ। होइन, यहाँ चाहिँ सिधै काङ्ग्रेस यहाँ कार्यक्रम नै छ।
कहाँ गए मान्छेहरू?
रामचन्द्र खड्काजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डोल्पा टुल्कु ओग्यान छोइङ हिसे रेम्पोर्छेलाई आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
यस निमा दावा दार्जलिङ गुम्बाका उद्घाटन समारोहका सभापतिज्यू प्रमुख लामा पदम तामाङज्यू, प्रमुख अतिथि रामेछाप जिल्ला नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू कान्छाराम तामाङज्यू र हाम्रो यहाँ टुलको प्रमुख लामा यहाँ टुलको रेपोर्चेज्यू र साथै यहाँ उपस्थित हुनुभएका हरेक गुम्बाबाट पाल्नुभएका हाम्रा प्रमुख लामाज्यूहरू र साथै आज यस गुम्बा उद्घाटन समारोहमा पाल्नुभएका हरेक वडा र हरेक गाउँबाट पाल्नुभएका मेरा अतिथिज्यूहरूमा म गङ्गा लामाको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस गुम्बाका दाजुभाइ तथा दिदीबहिनीहरू र यस निमा दावा दार्जलिङ गुम्बाका सदस्य साथीज्यूहरूको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यू र अतिथिगणज्यूहरूमा र निमा दावा दार्जिलिङका सम्पूर्ण परिवारहरूबाट यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। साथै यस निमा दावा दार्जलिङ गुम्बाको 2060 सालमा दर्ता भयो र 2060 सालबाट तपाईँको 2065 सालबाट यस गुम्बालाई कसरी सम्पन्न गर्ने भन्ने कुरामा, कसरी बिल्डिङ बनाउने भन्ने विषयमा, कसरी मूर्ति ल्याउने विषयमा हामी यस समितिका साथीहरू धेरै छलफलमा जुटे।
यस गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू छलफलमा जुटे। हामी जम्मैजना छलफलमा जुट्ने क्रममा आज 2078 साल चैत्र 18 गते सम्पन्न गरी समुद्घाटन समारोह पनि हामीले आज उद्घाटन समारोहलाई पनि आज हामीले उद्घाटन गर्यौं। साथै यस गुम्बाको इतिहासहरू धेरै वर्ष अगाडि मेरो र यो गाउँको र मेरो बाउ बाजे बराजुको कार्यकालदेखि नै यस गुम्बा चाहिँ तपाईँको स्थापित रहेछ। त्यही गुम्बालाई चाहिँ तपाईँको निरन्तरता दिने क्रममा हामीले यो गुम्बाको नाम निमा दावा दार्जिलिङ दोर्जेलिङ गुम्बा भन्ने कुरा चाहिँ हामीमा सुन्नुमा आए र हामीभन्दा अग्रज बाउ आमाहरूले पनि यस गुम्बाको नाम निमा दावा नै हो भन्ने कुरा चाहिँ हामीलाई जानकारी गराए। त्यस अनुरूप हामीले यस गुम्बा दर्ता पनि गरे र दर्ता गरिसकेपछि हामीले कसरी सम्पन्न भन्ने कार्य गर्ने भन्ने कुरामा हामीले धेरै दुःख पाए, धेरै कष्ट पाए र दुःख र कष्ट गर्दा गर्दा पनि हामीले यस गाउँका दाजुभाइ लगायत हामी सम्पूर्ण कोही पनि चाहिँ हामी चाहिँ आँटेन। त्यसैले गर्दाखेरि भगवानको कृपाले पनि होला, तिमीहरूले आँटे, तिमीहरूको आँटेको कुरालाई म पुरा गर्छु भन्ने खालको कुरा चाहिँ आज हामीले त्यो कुरालाई महसुस गरेका छन् यस गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले। कारण के हो भन्दाखेरि हामीले खोज्दै जाँदाखेरि हामीले भगवानलाई यहाँ स्थापित गर्छु भनेको थियो, तर हाम्रो माझमा एउटा के हो भन्दाखेरि भगवान नै प्रकट भयो। त्यस भगवान प्रकट भयो को हो भन्दाखेरि अहिले हाम्रो वर्तमान नेपाली काङ्ग्रेसका सभापति कान्छाराम तामाङज्यूले हाम्रो यस निमा दावा दार्जिलिङ गुम्बाको लागि उहाँले तीनवटा मूर्ति चाहिँ हामीलाई यस तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले हस्तान्तरण गर्यो। तर मूर्ति त हस्तान्तरण गर्यो, तर त्यो मूर्तिलाई यो ठाउँमा ल्याएर यो मूर्तिलाई यहाँ स्थापना गराएर हामीले चाहिँ कसरी अगाडि बढ्ने भन्ने क्रममा हामीले अझ पनि अन्नदाताहरू हामीले धेरै खोजे, धेरै हिँडे, धेरै दुःख पाए, तैपनि आज उहाँहरूको र सम्पूर्ण हाम्रो नेपाली काङ्ग्रेसको, हुन त यो धार्मिक स्थल हो, आज यो धर्मको एउटा त्यसमा चाहिँ अब भन्नै पर्दाखेरि अब काङ्ग्रेसकै कुरा आयो, यसमा तपाईँहरू जुनै पार्टीमा रहे तापनि यसमा तपाईँहरूले माइन्ड नगरिदिनु होला। किन भन्दा आज सिङ्गो नेपाली काङ्ग्रेस रामेछाप जिल्लाको पार्टी हाम्रो यस गुम्बालाई कसरी सम्पन्न गर्ने भन्ने काममा क्रममा उहाँहरूले आर्थिक, भौतिक, नैतिक रूपले उहाँहरूले चाहिँ आज हामीलाई सहयोग गर्नुभएको छ। जस्तै हाम्रो चाहिँ यहाँ भरत चौलागाई, हाम्रो यही स्थानीय नेत्री हाम्रो विनिता चौलागाई, हाम्रो यो तिमी पोखरीका हाम्रा विनिता खड्का र हाम्रा उस्तै दिमी पोखरीका दिमी मगर थापाज्यू लगायत यहाँ आज धेरै अब नाम अहिले पछि तपाईँहरूलाई चाहिँ भन्ने नै छौँ र उच्चारण गर्ने नै छौँ र उहाँको सहयोगको कारणले गर्दाखेरि आज यस निमा दावा दार्जिलिङ गुम्बा आज हामीले यस गाउँले पाएको छौँ। आजदेखि हामीले पूर्णता पाएका छौँ। यो पूर्णता पाएको र यो तपाईँहरूले हामीलाई पूर्णता दिएकोमा सम्पूर्ण आदरणीय नेतागणज्यूहरूलाई म यो निमा दावा दार्जिलिङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साथै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्दै म यहाँ बिदा हुन चाहन्छु। लासो फ्याबुल्ला टसितले।
धेरै धन्यवाद छ स्वागत मन्तव्यको लागि दाइलाई। पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई उहाँको आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई सबैले तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विशेष अतिथि लामा गुरु टुल्कु रिम्पोछे र पार्टीका मेरा आदरणीय नेता साथीहरू र यस वडाका पूर्व अध्यक्ष रामकृष्ण दाई लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एक मुष्टमा सबैलाई जय नेपाल। यो गुम्बाको आज जुन उद्घाटन समारोहमा मलाई विशेष अतिथि, प्रमुख अतिथि बोलाएर जुन गुम्बाको अध्यक्षज्यूहरूले प्रमुख अतिथि बनाइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धार्मिक कुराहरूमा हामीले यो पार्टीको कुराहरू वास्तवमा नगरे पनि हुने हो र यो हाम्रो पेसा हो। फेरि लामाको पेसा लुगा लगाएपछि पढ्नै पर्छ, हाम्रो पेसाले आफ्नो राजनीतिक कुराहरू गर्नै पर्छ। म लामा गुरुहरूलाई के अनुरोध गर्छु भने लामा गुरुहरूले अलिक ठाउँ ठाउँमा गुरुहरूले विचार गर्नुपर्ने कुराहरू लामाहरूले के छ भने गुम्बा जस्तै आज रूपाकोटमा एउटा गुम्बा बन्यो, यो राम्रो छ। हामी तामाङ जातिहरू र शेर्पा जातिहरू लामाहरू यो पहेँलो लुगा लगाए नि घरै पछि गुम्बा बनाउने, टोलै पछि गुम्बा बनाउने चलन आइराखेको छ। लामा टुल्कुहरूले यस्तो क्षेत्रहरूमा गएर हजुरलाई भेट्न आउने मानिसहरूलाई गुम्बा भनेको कुरा एक सेन्टरमा हुनु पर्यो, त्यसको संरक्षण हुन्छ। अब यहाँ बनाइरहेको छ, उतै डाँडामा बनाइरहेको छ, यहाँ अर्को गहिरोमा बनाइराखेको छ। जहाँ लामाले चाहिँ पहेँलो लुगा लगाएर हिँड्यो, मेरो छोरा जान्ने भयो, अब चाहिँ यहाँ गुम्बा बनाउनु पर्छ भन्ने सिद्धान्त भयो लामाहरू। यो हुनुहुन्न। गुम्बा भनेको कुरा एकै ठाउँ सबैको संरक्षणमा बनाउन पायो भने त्यो बुद्धलाई दिनदिनै पूजा गर्दाखेरि सबै गएर चाहिँ त्यहाँ बुद्धलाई दर्शन गर्दाखेरि बुद्ध भगवान खुसी हुन्छ। र लामै पछि गुम्बा बनाउँदाखेरि यहाँ अलिक जिल्ला जिल्लामा यो प्रविधि अलिक बढिया छ। जुन हजुरले आज जुन यहाँ आउनुभयो, धेरै ठाउँमा तपाईँलाई बोलाएको छ, रामेछापमा बोलाएको छ, दोलाखा लानु भएको छ, हजुरलाई सिन्धुपाल्चोक लगेको छ। तर एउटा सेन्टरको यस्तो लामाहरूले गुम्बामा हामीले गर्दाखेरि एउटा सेन्टर बनाउनु पर्छ भन्ने कुरा मेरो लामा गुरुलाई अनुरोध हो। साथीहरू, अब यो कार्यक्रम आज हामी धेरै फेरि पर डाँडामा पनि कार्यक्रम भएको हुनाले म यहाँ साथीहरूलाई यो धार्मिक ठाउँमा मैले राजनीतिक कुरा अघि नै मैले भनिसकेँ, लामा गुरुहरूलाई मैले भनिसकेँ। राजनीतिक कुरा ल्याउँदाखेरि हामी बुद्ध धर्म मान्नेहरू, हामी गुम्बामा चाहिँ धर्म गर्नेहरू, यो हाम्रो बुद्ध धर्महरू टिबेटमा मान्दाखेरि टिबेटमा कम्युनिस्टको शासनको बेलामा लामा गुरु दलाई लामालाई त्यहाँबाट कम्युनिस्टहरूले उठीबास देशबाट निकास गर्नुभयो। दलाई लामा चाहिँ नेपाल हुँदै दलाई लामा नभनिकन कुनै लामाको ड्रेसमा आयो कि अथवा कुनै कुनै ड्रेसमा दलाई लामा इन्डिया छिर्नुभयो। आज बुद्ध धर्मले गर्दाखेरि इन्डियामा चाहिँ विकासको कामहरू कति भएको छ। विकासमा त बनारसमा हेर्नु गुम्बै गुम्बा छ, अर्को ठाउँमा हेर्नु गुम्बै गुम्बा भएको छ। धार्मिकले धर्मले इन्डियामा हिन्दू धर्म मान्ने ठाउँमा इन्डियामा आज बुद्ध धर्म मान्दाखेरि आज त्यत्रो विकास धेरै राष्ट्रबाट अमेरिकादेखि लिएर जर्मन, अस्ट्रेलिया हरेक चाहिँ विकासहरू त्यहाँ आइराखेको छ। दलाई लामाले किन लखड्यो त्यहाँको कम्युनिस्टहरूले भन्दाखेरि काम गर्नुपर्छ, काममा जानुपर्छ। लामा गुरुहरू यहाँ चिया खाएर मानेपेमे गरेर यहाँ बस्ने होइन, तपाईँहरू पनि जानु पर्यो, ढुङ्गा बोक्नु जानु पर्यो, गाडी चलाउनु जानु पर्यो, हरेक काममा जानुपर्छ भन्ने कुरामा त्यहाँ कम्युनिस्टहरूले लामा गुरुहरूले आन्दोलन गर्नु सुरु गर्यो। लामा गुरुहरू होइन, हामी त यसरी आफ्नो धर्म गर्नुपर्छ, हामी जे बुद्ध धर्म मान्ने मानिस हो भन्ने कुरामा नमानेपछि दलाई लामालाई चाइनाबाट लगाएर इन्डिया पुऱ्यायो। आज चाइनै सरकारले दलाई लामालाई धेरै अनुरोध गरेको छ, चाइना आइदिनु पर्यो, चाइना आइदिनु पर्यो, चाइनामा चाहिँ हामीलाई चाहिँ अब तपाईँलाई सम्मान गर्छु भन्ने कुराहरूमा दलाई लामालाई अनुरोध गरेको छ। यो भन्दाखेरि 4 वर्ष अगाडि दलाई लामा नेपालमा आउने एउटा चाहिँ छलफल भएको थियो दलाई लामालाई, तर दलाई लामा डराएर भोलि नेपालमा आउँदाखेरि चाहिँ न चाइनाले केही पो गरिदिन्छ कि भन्ने डर तलसले नेपालमा आउनलाई क्यान्सल गर्नुभएको छ। त्यो हिसाबले मैले भन्नु खोजेको कुरा के हो भने हामी बुद्ध धर्म मान्ने मानिसहरू, रामकृष्ण दाई मेरो नेता यही हुनुहुन्छ, यहाँको चाहिँ कम्युनिस्टका साथीहरू, माओवादीका साथीहरू, हाम्रो सानो कान्छा, ठुलो कान्छा, ठुलो म सानो कान्छा, उहाँ ठुलो कान्छा हुनुहुन्छ। उहाँहरूको पनि अहिले पाठ पाठमा उहाँहरूको आफ्नो विवाद भइराखेको छ माओवादीभित्र पनि। त्यो हिसाबले हामी बुद्ध धर्म मान्ने मानिसहरू सकेसम्म म मेरो आदरणीय नेता रामकृष्ण दाईलाई अनुरोध गर्ने हो, हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई खाँचो छ, तपाईँको हामीलाई खाँचो छ। दाईलाई अनुरोध गरेँ, तपाईँलाई हामी पछि परेर भयो नि तपाईँलाई हामी नेता बनाउँछ हाम्रो पार्टीमा ल्याएर पनि। तपाईँहरूसँग अनुभव छ। तर यो बुद्ध धर्म मान्ने मानिसहरू सकेसम्म सबै आज बुद्धको लागि यत्रो हामीले यहाँ चाहिँ धर्मको लागि सबैजनाले यहाँनिर चाहिँ पाठ सारा चिज तपाईँहरूले चाहिँ यहाँ गर्नुभएको छ। यो बुद्ध धर्म मान्ने हामी बुद्धिस्टहरू, हामी बुद्धलाई चाहिँ दर्शन गर्नेहरू सकेसम्म कम्युनिस्ट नहुनुहोस् भन्ने मेरो अनुरोध हो। त्यो भएछ भने त्यसलाई फलफाप कहिले पनि हुँदैन। त्यो बुद्ध भगवान मान्ने घरमा बुद्धको पूजा गर्ने, काग माग गर्नु, केही नचाहिने कुरा गर्नु केही हुँदैन भने हामी बुद्धको चाहिँ फोटो राखेर घरमा बत्ती बालेर हिँडिराखेको छौँ हामीहरू। तर बाहिर आएपछि कम्युनिस्टले बदमासी काम त गर्नै पर्ने, त्यो उनीहरूको नैतिकतै हो, त्यो अलिकति ल्यान्टाङ ब्यान्टाङ गर्ने कामहरू। त्यो हिसाबले त्यो रुपाकोट सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो चाडपर्वहरू चुनावीहरू आइरहेछ, यहाँहरू सबैले मैले अनुरोध गरेँ, म फेरि पनि तपाईँहरूको क्षेत्रमा यहाँ आउनेमा छु। यसपालि विकासको कामहरू गर्ने कुराहरूमा अब विकास काम हामीले गर्ने हो, अब विकास नेपाली काङ्ग्रेसले गर्ने हो। रामकृष्ण एमालेबाट यहीँ गर्नुभयो, ठुलो कान्छाले पनि यही नै माओवादीबाट गर्नुभयो, हामीले ल्याउने हो विकास। यो बाटोलाई हामी छिटोभन्दा छिटो पिच गराउने काम गर्ने हो। यहाँ खानेपानी सुक्खा छ रामेछापमा, यो खानेपानी छिटो व्यवस्था गर्ने हो, सिँचाइको हामीले व्यवस्था गर्ने हो। तर हामीले साथ दिँदाखेरि एमालेको साथीहरूले साथ दिनुपर्छ, माओवादी साथीहरूले साथ दिनुपर्छ। सबैजना एक भएर रामेछापको विकास कसरी गर्ने, रामेछाप कसरी बन्नुपर्छ भन्ने चाहिँ सबैजना लागेर बनायो भने यो देश छिटो बन्छ, यो जिल्ला छिटो बन्छ। र यो जिल्ला बन्यो भने तपाईँ हामीलाई नै फाइदा हो।